अनि यस तेमाल गाउँपालिकाका स्वास्थ्य संयोजकज्यू अनि तपाईँहरू नौवटा वडाबाट आउनुभएका इन्चार्जज्यूहरू, तपाईँहरू 9जना हुनुहुन्छ, 9वटा वडाको हुनुहुन्छ। त्यही भएर मैले 9वटा कुरा नै भन्छु, एकदम ध्यान दिएर सुन्नु होला। नम्बर 1, हाम्रो देशमा राजनीतिक दलपछि सबैभन्दा घृणित पात्र भनेको चाहिँ हामी कर्मचारी हौँ। एउटै मात्रै कारण, हाम्रो व्यवहार, परिपक्व व्यवहार नहुनु। अब यो परिपक्व व्यवहार भनेको चाहिँ कस्तो भन्दा, परिपक्व भनेको ठुलो ठुलो कुरा गर्ने होइन, परिपक्व भनेको सानो सानो कुरा बुझ्नु। त्यही भएको कारणले गर्दाखेरि जुन मैले तपाईँलाई समय, त्यसपछि ड्रेसअपको कुरा गर्छु, एउटा सानो काम हुनु छ भने पनि हामी त्यो सर्वसाधारणलाई रिङ्ग्याएको रिङ्ग्याइ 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 एकछिनमा हुने काम पनि एकदम हामी घन्टौँ दिनसम्म दिनौँसम्म लाग्दाखेरि अनि पब्लिकलाई त्यो दिने त्यो रेस्पोन्स, हामी चाहिँ पब्लिक सर्भेन्ट जस्तो, सिभिल सर्भेन्ट जस्तो एकदम कमैले सोच्छौँ। तेमाल गाउँपालिकामा चाहिँ त्यो खालको परिपाटी छैन। तर अधिकांश नेपालका यस्ता को चाहिँ प्रशासक छ होला? तपाईँ नेपालको चाहिँ तपाईँ अड्डाहरूमा जानुहोस्, प्रशासनिक अड्डाहरूमा जानुहोस्, हामी सिभिल सर्भेन्ट भनेर भन्छौँ। सिभिल सर्भेन्ट भनेपछि त पब्लिक त हाम्रो मालिक हो नि, तर कुनै पनि कर्मचारीले, प्रशासकले पब्लिकलाई हतपत नमस्कार गर्दैन कि, जहिले पनि पब्लिक नमस्कार गर्नुपर्छ, पब्लिक हामीप्रति झुक्नुपर्छ भन्नु चाहिँ सिभिल सर्भेन्ट भन्ने, पब्लिक सर्भेन्ट भन्ने, तर पब्लिकलाई दुःख दिने काम यो व्यवहारको कारणले गर्दा हामी घृणित भएको हुन्छौँ। तर तेमाल गाउँपालिकामा चाहिँ त्यस्तो हुँदैन। किन भन्दाखेरि अन्य ठाउँ चाहिँ अब म त मुख्य सचिव होइन, यो देशको मुख्य सचिव होइन, म यो विधि रोक्न सक्दिनँ, तर तेमाल गाउँपालिकाका चाहिँ हामीले यस्तो दिनु हुनुहुन्न। र त्यसको लागि चाहिँ यहाँ ल यहाँ पनि राखिरहेको छ, हेर्नुहोस् त, यो तेमालको यसलाई मजाले देखाउनुहोस्। यो टी भनेको चाहिँ टाइम, कुनै पनि कुरो टाइममा चाहिँ हुनु पऱ्यो र कुनै पनि कुरा भनेको टिममा हुनु पऱ्यो। यो चाहिँ तपाईँहरूको प्रत्येक यो यहाँ हेर्ने भने सब प्रत्येक शाखामा छ, जनप्रतिनिधिहरूको कार्यकक्षामा पनि यो राखेको छ। अनि एउटा इफेक्टिभनेस, अर्को M for model, अर्को ए फर एमिएबल, अनि त्यहाँ बिचमा मैले कम्युनिकेसनमा राखेको छु, र अर्को भनेको चाहिँ लिगल पार्ट। तेमालमा चाहिँ हामीले यो ढङ्गले चल्नुपर्ने हुन्छ र पब्लिक सेन्ट्रिक भएर चल्ने यो तरिकाले चाहिँ हामी चल्नै पर्ने हुन्छ। यो तरिकाले यदि चलेन, यो तरिकाले यदि तपाईँहरू दायाँ बायाँ गर्नुहुन्छ भने चाहिँ तपाईँले तेमालको रुल्स तपाईँले तोडेको हो, तपाईँहरू भनेको कारबाहीको भागीदार हो। यो नम्बर 1 यो कुरा चाहिँ राख्नुहोस्। सबै स्वास्थ्य चौकीमा, सबै स्वास्थ्य इकाइमा, सबै वडा कार्यालयहरूमा यो राखेको छ। यो चाहिँ टाँसेर राखेर यो सजाउनुको लागि राखेको होइन, यसलाई फलो गर्नुको लागि। र यो भनेको चाहिँ मैले 11 महिना भयो, ठ्याक्कै 11 महिनादेखि यही कुरा भनेको भने भनेको भने गरेको छ। अब यो कुरा पालना नगर्दाखेरि चाहिँ हामी धेरै तल पर्ने अवस्था हुन्छ। दोस्रो कुरामा म के भन्छु भने मान्छेले कि त बहाना बनाउँछ कि त मान्छेले इतिहास बनाउँछ है। त्यही भएर एकचोटि आज जति पनि ढिला आउने साथीहरू हुन्छ, केही साथीहरू एकचोटि उहाँहरूलाई सोध्नु होला, चाहे लिखित होस् चाहे मौखिक होस्, एकचोटि स्पष्ट गरेर सोध्नु होला उहाँले के बहाना बनाउनुहुन्छ। स्वीकार गर्नुभयो ठिकै छ, नत्र एकचोटि मलाई त बहाना भयो भने मलाई सुन्नु मन छ कि त्यो यताबाट हामीले जुन जुन हामीले त्यो कम्युनिकेसन भनेको छौँ, न त्यो कम्युनिकेसनमा हामीले कमी कमजोरी भयो कि, त्यसैले तपाईँहरूको कम्युनिकेसन स्ट्रङ हुन्छ कि तपाईँको बहाना स्ट्रङ हुन्छ, यसरी त्यो म हेर्न चाहन्छु। र तेस्रो कुरामा चाहिँ जस्तै अब सीमा सिस्टर, हाम्रो अनि अभिषेक सर, अनि अस्ति हाम्रो लालमाया गलान, म यस्तो यस्तो म हेर्छु क्या, तपाईँहरूले भिडियोहरू बनाएर जुन पब्लिकलाई अवेरनेस गरिराख्नु भएको छ, तपाईँहरू केही त पर्फेक्ट नै हुनुहुन्छ, केही त जानी नजानी पनि गरिराख्नु चाहिँ त्यो प्रयास गरिराख्नु भएको छ, त्यो एकदमै राम्रो हो क्या। पब्लिकको पहुँच, पब्लिकको एप्रोच भनेको वेबसाइटमा भन्दा पनि ज्यादा फेसबुक हेर्छन् कि। त्यसैले हामीले यस्तो यस्तो सेवा दिन्छौँ है भनेर हामीले वेबसाइटमा राख्दै गर्दाखेरि, हाम्रो सूचना पार्टीमा राख्दै गर्दाखेरि धेरैजना दाजुभाइ दिदीबहिनीहरू हाम्रा सेवा गरेर लाभ गरेर छुटेको अवस्थामा तपाईँहरूले दिने सेवा सुविधाको विषयमा चेतनामूलक जानकारी जुन तपाईँहरूले आफ्नो सामाजिक सञ्जाल फेसबुकबाट पोस्ट गरिराख्नु भएको छ, त्यो एकदमै राम्रो, त्यो चाहिँ अरूले पनि राख्नु होला। अभिषेक सरले बनाउनु भएको त्यो भिडियो धेरैजनाले हेरेर ए तेमाल गाउँपालिकामा यस्तो त रहेछ भनेर त्यसपछि उहाँहरूले देख्नु भएको थियो, बुझ्नु भएको थियो, होइन भने तेमाल भनेको कस्तो कस्तो। त्यही भएर हामीले दिने सेवा सुविधा उत्कृष्ट दिँदा दिँदै पनि सही ढङ्गले सूचना सम्प्रेषण नगर्दाखेरि, वेबसाइट र सूचना पार्टीमा मात्र राखेर भर पर्दाखेरि धेरैजना लाभग्राहीहरू छुटिराख्नु भएको छ। र यहाँनिर आएर मैले अनुभव गरेको तेमाल गाउँपालिका विश्वले चिन्नुपर्ने छन् यहाँ त्यस्ता स्थल ठाउँहरू, जस्तै गुरु रिम्पोचे, अनि यहाँनिर हाम्रो यो जनै पूर्णिमाको विषयमा, के अरे जनै पूर्णिमाको दिन लाग्ने मेला, अनि यो कार्तिके पूर्णिमा राति लाग्ने मेलाहरू, अनि यो विशुद्ध तामाङ कल्चर, हिन्दू कल्चरको थुप्रो कुराहरू छ। यति ठाउँहरू, झरनाहरू भयो, के अरे हिमालमा पाइने लालीगुराँस फुलदेखि गर्मीमा पाइने आँपसम्म, त्यस्तो एकदम भौगोलिक विविधता, प्राकृतिक विविधता भएको यो ठाउँ 89.4 स्क्वायर किलोमिटरमा रहेको यति विविधता रहेको ठाउँ छ। कल्चरली हेर्नेहरू पनि अथवा नेचुरली हेर्ने हो भने पनि, तर जति मात्रामा प्रचार प्रसार हुनुपर्ने हो त्यो त्यति प्रचार प्रसार नहुँदाखेरि चाहिँ राजधानीबाट यहीँ 120 मिनटको दूरीमा रहेको यो गाउँपालिकामा ओझेल परेको छ र यसलाई अगाडि बढाउने दायित्व चाहिँ तपाईँ हाम्रै हो। र जुन काम तपाईँ साथीहरूले गरिराख्नु छ क्रिएटिभली, त्यसलाई चाहिँ म एकदमै एप्रिसिएट गर्छु। त्यस्तो कामले चाहिँ के हुन्छ भने कहिलेकाहीँ तपाईँलाई सानोतिनो कमी कमजोरी गर्दा पनि तपाईँले गरेको त्यो कामहरू याद आउँछ र मन बुझाउने, चित्त बुझाउने एउटा ठाउँ रहन्छ। तपाईँहरूले दोस्रो कुरो त्यो भने। अनि चौथो कुरो भनेको जोहरान ममदानी, जोहरान ममदानी, यो नाम सुन्नु भएको छ भएको छैन? कतिजना सुन्नुभएको छ? हात उठाउनु त। हो ल, दुईजना अपडेट हुनुहुँदो रहेछ। जोहरान ममदानी भनेको चाहिँ को हो भन्दाखेरि अमेरिकाको नाम को कसले सुन्नुभएको छ? अब हात उठाउनु त अमेरिकाको नाम। अनि अमेरिकाको नाम सुनेको छैन? हात नउठाउनुहोस्। सुन्नुभएको छैन? हो, अमेरिकाको न्युयोर्क सिटीको मेयर 34 वर्षको, तपाईँहरूकै एजको, अझै कतिपय तपाईँहरू भन्दा पनि कलिलो एजको मान्छे, उसको विभिन्न रेकर्ड छ, विश्व रेकर्ड छ, मुस्लिम मान्छे फेरि।
मेयर जितेको भर्खरै मेयर
अनि अमेरिका जस्तो ठाउँमा, अमेरिका जस्तो ठाउँमा ऊ त्यसरी आएको छ।
युगान्डा हो कहाँ हो? इन्डियन ओरिजिन।
र त्यसो हुनु उसको प्रमुख कारणमध्ये खोतल्दै खोज्दै जानुहोस्, उसले जनतासँग कम्युनिकेसन गर्ने तरिका, उसले जसरी इन्स्टाग्राममा हेर्नुहोस्, उसको इन्स्टाग्राम, उसको जसरी टिकटक हेर्नुहोस्। हामीहरूको सरकारले के गर्छ, सामाजिक सञ्जाल बन्द गर्ने, टिकटक धेरै नचलाउने भनेर भन्छन्। तर हेर्नुहोस् त अमेरिका जस्तो सहरमा, त्यो भएर सोसल मिडियालाई हामीले नेगेटिभ ढङ्गले होइन, पोजिटिभ ढङ्गले प्रयोग गर्ने हो। सोसल मिडियालाई त समाज सरकार नै उलटपुलट पार्दछ भन्ने हामीले देख्यौँ। अमेरिका जस्तो शक्तिशाली देशमा पनि यस्ता खालको युवाहरू कसरी आइरहेको छ भन्दाखेरि यो सामाजिक सञ्जाल भनेको क्रिएटिभली प्रयोग गर्ने थलो हो क्या। कतिले प्रोफाइल लक गरेर बसिराख्नु भएको छ होइन। त्यो भएको कारणले गर्दाखेरि हामीले विश्व इतिहास, विश्वको युवाहरू अहिले कसरी अगाडि बढिरहेको छ हामीले यसबाट पनि हामीले देख्न सक्छौँ। अनि यसरी राम्रो काम गर्ने तपाईँहरू आउट अफ बक्समा गएर काम गर्ने कर्मचारीहरूलाई चाहिँ हामीले यसपालि प्रोत्साहन भत्ता पनि राखेका छौँ। यो प्रोत्साहन साथै सम्मान कार्यक्रम छ, 1.5 लाख रुपियाँ छुट्याइएको छ। हिउँदो अधिवेशनमा हामी प्रमाणपत्रसहित तपाईँलाई एक आर्थिक वर्षको तपाईँको आउट अफ बक्समा काम गर्ने त्यो तपाईँहरूको मूल्याङ्कन हेरेर हामी तपाईँहरूलाई त्यो सुविधा र त्यो सम्मान हामी तपाईँहरूलाई प्रदान गर्न गइरहेका छौँ। यो आउट अफ बक्सको कुराहरू र त्यसको लागि 12वटा इन्डिकेटर छ, कार्यविधि यो कार्यपालिकामा पेस हुनेवाला छ। र अब छैटौँ कुरो तपाईँहरूलाई अब म प्रष्ट रूपमा भन्नु गइरहेको छु कि कम्युनिकेसनको पावर कतिसम्म, कम्युनिकेसनको पावर, कम्युनिकेसन गर्न जान्दा र कम्युनिकेसन गर्न नजान्दा के हुन्छ भन्ने कुरा तपाईँलाई म सानो प्रसङ्ग भन्छु। तर त्योभन्दा अगाडि तपाईँलाई एउटा म के कुरा क्लियर भन्न चाहन्छु भने तपाईँले कम्युनिकेसन सही ढङ्गले गर्न जान्नुभयो, एउटा चाहिँ सामान्य मान्छे पनि एउटा विशिष्ट भन्छ। तपाईँले कम्युनिकेसन गर्न जान्नु भएन भने विशिष्टभन्दा विशिष्ट कलेको मान्छे पनि त्यो भनेको एकैचोटि त्यो भनेको जमिनमा बजाइदिन्छ क्या। एकचोटि यो जङ्गबहादुरको पालामा के भएछ भन्दाखेरि अब त्यति बेला जङ्गबहादुर भनेको त श्री 3 जङ्गबहादुर भनेको त पुरै नेपाल राज्य नै थियो नि, उसले बोलेको त बोली कानुन जस्तो नै हुन्थ्यो। जङ्गबहादुर एकदम खुसी भएछ कि, अनि उसले सबै आफ्नो नोकर चाकरदेखि लिएर सबै वरिपरिको विशिष्ट व्यक्ति मान्छेहरूलाई बोलाएर ल अब आज तिमीहरूले जे जे माग्छौ माग, म एकदम खुसी हुन्छु, म दिन्छु भनेर जङ्गबहादुर राणाले सबैलाई भनेछ। अनि मागेछ, माग्नेले पनि मागेछ, घर मागेछ, घडेरी मागेछ, जग्गा जमिन मागेछ, धेरैले चाहिँ धन सम्पत्ति नै मागेछ, सुन चाँदी मागेछ, कतिले त स्वास्नी समेत मागेछ, दिएछ जङ्गबहादुरले त्यति बेला। तर त्यतिमध्ये एउटा भान्से रहेछ, उसले केही नमागिकन चुपको लागि बसेछ। जङ्गबहादुरले उसलाई गएर सोधेको छ, तिमीले किन केही पनि नमागेको भन्दा म पनि माग्छु, तर एउटा कुरा, भोलि भारतहरूको अर्थात् त्यो क्याबिनेट मिटिङ जुन हुन्छ, त्यो क्याबिनेट मिटिङ त भारतहरूको मिटिङ बस्ने बेलामा चाहिँ तपाईँको कानमा आएर मैले फुसफुस बोल्नु पाउनुपर्छ, त्यति भए मलाई केही चाहिँदैन, मैले माग्ने यति नै हो भनेछ, यही हो भनेछ। हो, त्यति त जङ्गबहादुरले दिनु नसक्ने कुरै भएन, उसले पनि हुन्छ भनेछ। अनि भोलिपल्ट भारतहरूको बैठक बस्ने बेलामा अब जङ्गबहादुर अब ठुलो मान्छेलाई त यस्तो सानो कुरा त याद हुन्न नि त। अनि यस्तो पढ्दा उसले पढ्दा यस्तो निकालेर त टाउको फुत्त देखाएको छ क्या। अनि जङ्गबहादुरले ठक्क याद आएछ, उसले त वचन दिएको थियो। अनि सबैको यस्तो मिटिङ हुँदै गर्दाखेरि त्यो मन्त्रीहरूको विशिष्ट व्यक्तिहरूको बिचबाट बोलाएर ए ल यता आऊ भन्छ भने त्यो बिचबाट सुई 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 गर्छ। जङ्गबहादुर अब थपक्क बसिरहेको, अनि उसले कानमा फुस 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 भनेछ। के भनेको छ त मन्त्रीहरूले केही सुन्ने होइन, त्यहाँको विशिष्ट व्यक्तिले केही सुन्ने होइन।
उनीहरूले मात्र यति मात्रै देखेको छ कि उसले कानमा एक फुसफुस भनेको भनेछ, जङ्गबहादुर टाउको हल्लाएको हल्लाइछ, केही कुरा नआयो भने उसले यसमा क्या होमा हो उसले टाउको हल्लाएको हल्लाइछ, अँ अँ भन्छ, बेला बिच बिचमा मुसु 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 हाँस्छ उनीहरूले। के भनेर त यस्तो के कुरा भन्यो कि जङ्गबहादुरले नो भन्नै सकेन, जङ्गबहादुर उल्टै खुसीले मुस्कुरायो त। खासमा त्यहाँ भएको चाहिँ के रहेछ भने उसले जङ्गबहादुरलाई कानमा बिस्तारै फुसफुस के भन्दो रहेछ भने, महाराज म तपाईँको नोकर, म तपाईँको सेवा गर्न आएको सेवक, म यो जुनीमा तपाईँको यो सेवा गर्नु पाएर म अत्यन्त खुसी छु भन्दैछ। जङ्गबहादुर मुसु मुसु हाँस्छ भन्दै, म अर्को जुनीमा पनि तपाईँकै सेवा गर्न चाहन्छु, तपाईँकै नोकर, तपाईँकै सेवक हुन चाहन्छु भनेछ। जङ्गबहादुरले मुसु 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 हाँसेको छ। म सातै जुनीसम्म मैले जुनी लिउँ, म यो सातै जुनीले म तपाईँको सेवा गर्न चाहन्छु, तपाईँको नोकर हुन चाहन्छु महाराज भनेछ। अनि यति नै हो मेरो चाहना, उसले घुमेको भए चाहिँ मेरो यति नै चाहना भनेछ। अनि जङ्गबहादुर यस्तो छ, यति नै हो, अँ यति नै हो भनेपछि जङ्गबहादुरले गठ्ठ हाँसेर ह ह ह ल हुन्छ, तिम्रो चाहना पुरा हुन्छ, ल तिम्रो चाहना पुरा होस् भनेर उसलाई पठाइदिएछ। उनी सर्लाक्क निक्लेर गयो। अब त्यहाँ बस्ने भारदारू, त्यो मन्त्री, त्यो क्याबिनेटको सबै मान्छेहरूले उनीहरूलाई चाहिँ के लाग्यो भने अब जङ्गबहादुरलाई त्यति बेला उसले त्यो ठाडो नजरले पनि हेर्न नसक्ने त्यस्तो मान्छे को चाहिँ बिच क्याबिनेटको मिटिङबाट गएर कानमा गएर भन्नु सक्ने मान्छे भने यस्तो मान्छे कतिको पावरफुल होला भनेपछि यदि श्री 3 जङ्गबहादुर राणालाई केही कुरा कन्भिन्स गर्नु छ भने, केही कुरा भन्नु छ भने चाहिँ यो भान्सालाई भन्नुपर्छ, किनभने यसले भनेको मात्रै उसले यस भन्छ, उसले भनेको कुनै पनि कुरा नाइ भन्दैन भन्ने एउटा त्यो डिस्कोर्स क्रिएट भएछ क्या त्यति बेला। त्यसपछि भोलिपल्टदेखि त त्यो मन्त्रीहरू, ती विशिष्ट व्यक्तिहरू यदि जङ्गबहादुरलाई केही कुरा भन्नु छ भने यत्तिकै लाइन लागेर पुरा लाइन बसेर त्यो भान्सेको डेरा अगाडि उसको त्यो जहाँ घर थियो त्यहाँ जान थालेर क्या। त्यसपछि त त्यो भान्से यति धेरै पावरफुल भएछ, यति धेरै शक्तिशाली भएछ, जङ्गबहादुरलाई यदि केही कुरा विधि विषयमा जानु छ भने, केही कुरा सोर्स फोर्स लगाउनु पर्ने छ भने पहिले कसकोमा जानु पऱ्यो, त्यो भान्सेकोमा जानु पऱ्यो। भनेपछि अरूले पनि धन सम्पत्ति कमाए, भान्सेले पनि कमाए, तर त्यो साथसाथै उसले जुन पावर, जुन प्रोपर्टी, जुन इज्जत कमाए नि त्यो चाहिँ एकदम अथाह थियो अरे क्या। So this is the power of communication. देख्नुभयो, सही ढङ्गले यदि कम्युनिकेसन गर्न जाने भने यो लेभलको पावर चाहिँ हामीले आर्जन गर्न सक्छौँ। अब रह्यो सवाल हामीहरूको पब्लिक माझमा हामीले यदि धेरै सेवा दिँदा दिँदै पनि कति भन्या भने हुन्छ, तर पनि पब्लिकले हामीले थाहा पाएन हजुर भनेर भन्नुहुन्छ क्या उहाँहरूले, हामीले थाहै पाएन भन्छ। त्यो पब्लिकले थाहा नपाउनु चाहिँ कहीँ न कतै हामीले गर्ने कम्युनिकेसन इफेक्टिभ नभएर हो। कसरी गर्नुपर्ने कम्युनिकेसन हो। त्यही त अघि पनि मैले भनिहालेँ, ठ्याक्क सूचना पार्टीमा सूचना टाँस्ने, अब दूर दराजको पब्लिक आएर त्यो सूचना पार्टी कसरी हेर्छ? वेबसाइटमा हामीले सूचना राख्यौँ, ल यो यो छ सेवा सुविधा भनेर भन्यौँ, हामीले सेवा सुविधा पनि दियौँ, तर त्यो वेबसाइटमा उनीहरूले कसरी हेर्छन्? त्यसैले उनीहरूको एप्रोच केमा छ, उनीहरूको पहुँच केमा छ, हामीले त्यही मार्फत यदि हामीले सञ्चार प्रयोग गरेर दियौँ भने त्यो अझ इफेक्टिभ हुन्छ। कतिपयले आँखा कमजोर हुन्छ, देख्नु पनि नसक्ने, कतिपयले अक्षर चिन्न नसक्ने पनि हुन्छ। त्यति बेला अडियो भिजुअल भन्छ नि, सुनेर भए पनि त्यसरी खालको सूचना सम्प्रेषण गर्नु चाहिँ त्यो एकदमै इफेक्टिभ सूचना सम्प्रेषण हो। यो कुरालाई तपाईँहरूले एकदम मनमा राख्नु होला। मैले छैटौँ कुरामा तपाईँलाई यो भने। अनि जङ्गबहादुरको पालामा त्यति बेला कुनै विकास निर्माणको काम गर्नु पऱ्यो भने कसरी मान्छेलाई जम्मा गरिन्थ्यो भन्दाखेरि त्यो हुन्छ नि, त्यो के अरे बजार नगरा के हुन्छ नि, नरसिंह बजार ढोल पिटेर ल यति बजे चाहिँ फलाना ठाउँमा आउने है भनेपछि गाउँभरिका मान्छेहरू आउँथ्यो क्या। यसरी टोल टोलमा गएर कराइन्थ्यो। पश्चिमी नेपालमा अझै पनि त्यो चलन, त्यो प्रचलनमा छ। कति इफेक्टिभ हुन्थ्यो, सबका सब मान्छेहरू आउँथ्यो। तर अहिले यसो हेर्ने हो भने हामी चाहिँ के छ भने टाइममा भेला हुन नसक्ने भनेपछि त्यो डिजिटलले चाहिँ के गरिरहेको छ भन्दाखेरि इफेक्टिभली कम्युनिकेसन चाहिँ हामीले गर्न नसक्दाखेरि झन् त्यसले एकदम विभाजन गरिरहेको छ। त्यही भएर यो कुरालाई विचार गरेर यदि एकजनाले मात्रै यहाँ एउटा पालिका अफिसले मात्रै हामीले सूचना सम्प्रेषण गऱ्यो भने त्यो इफेक्टिभ नहुन सक्छ। तर तपाईँहरू जति पनि हुन्छ तेमाल गाउँपालिका सबका सब कर्मचारीले हामीले दिने सेवा सुविधा यस्तै सूचना सम्प्रेषण गर्नुको लागि तपाईँहरू सबैले त्यो यदि क्रिएटिभ ढङ्गले, सृजनशील ढङ्गले तपाईँले सूचना सम्प्रेषण गर्न यदि मद्दत गर्नुभयो भने त्यो अझै इफेक्टिभ हुन्छ। आज पनि वडा नम्बर 9 मा फ्रान्सेली विज्ञहरू आएर त्यो निःशुल्क शिविर सञ्चालन गरिराख्नु भएको छ नि। अब यसपालि चाहिँ किन पनि धेरै सहभागिता भयो भन्दा त्यसको राम्रै प्रचार प्रसार भएको छ, हामीले त्यो गरेका छौँ। अनि अर्को सातौँ कुरामा चाहिँ भिक्टिम ब्लेमिङ भनेर भन्छन्। यो तपाईँहरूमा मात्र नभएर प्राय प्राय मानवमा एउटा स्वभाव हुन्छ कि कुनै पनि कुरा गल्ती भइदियो भने त्यो आफूले भन्दा पनि त्यो अरूले गरेको हो भनेर हामी भन्छौँ। कुनै पनि कुरा गल्ती कमी कमजोरी औँलाइदियो भन्दा पनि यसले गर्दा त कुनै एउटा हामी कारण खोज्छौँ अनि त्यो कारणमा हामी रमाउँछौँ। हामी किन ढिलो आयौँ भन्दाखेरि मेरो चाहिँ के छ भने मोटरसाइकलमा तेल सक्यो, मेरो मोटरसाइकल बिग्रियो, मेरो त्यति नै बेला के हुन्छ भनेर के अरे त्यति नै बेला काहीँ न काहीँ भयो चोटपटक लाग्यो, केही न केही विभिन्न बहानाहरू बनाउँछौँ। भनेपछि मेरो चाहिँ अब टाउको दुख्यो अथवा मेरो खुट्टा मर्क्यो अथवा मलाई यस्तो खालको काम आइपऱ्यो, फलानाले मलाई यस्तो खालको भन्यो, म ढिलो उठेँ, म ढिलो सुतेँ, त्यही भएको कारणले गर्दा यो सबै कारणले चाहिँ के चाहिँ त्यो लास्टमा जस्टिफाई गर्न आँटिन्छ भन्दाखेरि म ढिलो आउनु चाहिँ, मैले ढिलो सेवा दिनु चाहिँ सही थियो भनेर लास्टमा जस्टिफिकेसन चाहिँ त्यो जान्छ क्या। अनि यो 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 विभिन्न कारण छ। हामीले त विभिन्न कारणहरू विभिन्न प्रयासहरू गरेर त सेवा त छिटो छरितो जुन हामीले इफेक्टिभनेस भनेर भनेछौँ, इफेक्टिभ तरिकाले सेवा दिनुपर्ने, तर विभिन्न कारणहरू हामी भेला गर्छौँ र हामी के भन्छौँ भने हामीले सेवा ढिलो दिनुमा चाहिँ सही थियो, किनभने हामीसँग यो कारण थियो, यो कारण थियो, यो कारण थियो भनेर हामी देखाउने गर्छौँ कि। त्यही भएर त्यस्तो खालको गर्नुहुन्न। अनि कतिपय अझै तपाईँ सूचनाको कुरामा त मैले त कम्युनिकेसन भन्नु पनि लेखेको छु, हामीले फ्रीमा एम्बुलेन्स दिने र यदि एम्बुलेन्स दिनु सकेन भने त्यसको भाडा दिने भनेर यहाँको तेमाल गाउँपालिकाको कतिपय दाजुभाइ तथा दिदीबहिनीहरूलाई थाहा नहोला। अनि त्यो एकदमै राम्रो काम हो। तेमाल गाउँपालिकामा सुत्केरी आमालाई फ्रीमा एम्बुलेन्स, यदि एम्बुलेन्स यदि हामीले दिनु सकेन भने जुन उहाँले गाडी प्रयोग गर्ने हुन्छ त्यो गाडी पनि हामीले फ्रीमा हामीले त्यो सेवा दिइरहेको छौँ भने यस्तो खालको राम्रा राम्रा कामहरू चाहिँ अगाडि आउनुपर्छ। यदि राम्रो काम यदि अगाडि आएन भने चाहिँ नराम्रो काम यदि अगाडि आउँछ, राम्रो कुरा अगाडि बढेन भने बढ्ने भनेको नराम्रै कुरा हो। अनि आठौँ कुरामा चाहिँ के भन्छ भने अनि जुन तौर तरिकाले अहिले तपाईँहरूको अहिले म काम देख्छु त्यो साँच्चै नै एकदम राम्रो छ, साँच्चै नै एउटा उत्कृष्ट छ। तर हामीले राम्रो काम गऱ्यो भनेर हामीले राम्रो काम गरेछौँ भनेर थपक्क कोठामा बस्दैन, यो चाहिँ पब्लिकलाई देखाउनु पर्ने हुन्छ। जुन आजको यो प्रेजेन्टेसन थियो यस्तो खालको प्रेजेन्टेसन चाहिँ हामीले लाइभ रूपमा हो भने हामीले गर्नुपर्ने हुन्छ। सकेसम्म पब्लिकलाई बोलाएर पब्लिक अगाडि प्रेजेन्टेसन गर्ने हो भनेपछि तेमाल गाउँपालिकाले दिएको जति पनि सेवा सुविधाहरू छ, धेरै धेरै सेवा सुविधाहरू 24 घन्टा खटेका हाम्रो चाहिँ जति पनि स्वास्थ्य कर्मीहरू हुनुहुन्छ उहाँहरूले दिएको यस्तो खालको सेवा सुविधा र यस्तो खालको प्रेजेन्टेसन गर्दाखेरि तपाईँले एउटा टाइम मिलाएर लाइभ प्रेजेन्टेसन गर्नेतर्फ चाहिँ तपाईँले सोच्नु होला। किनकि हामीले गत सालदेखि तेमाल गाउँपालिकामा भएका जति पनि योजनाका कुराहरू छन् ती योजनाको प्रगति कस्तो भयो भनेर चाहिँ हामीले लाइभ प्रेजेन्टेसन गरेको छौँ कि लाइभली गर्छौँ। त्यो गऱ्यो भने चाहिँ सबै चाहिँ जनतालाई थाहा हुन्छ। र अन्तिममा यो म बेला बेलामा भन्ने पनि गर्छु, यो मेरो कविता तपाईँहरूले यो टिकटकतिर पनि हेर्नुभएको छ भने फेसबुकतिर हेर्नुभएको छ भने म यो लेखी पनि रहन्छु, यो भनी पनि बस्छु। म आज पनि त्यही भन्छु कि काम गरौँ यसरी कि हाम्रो कामले इतिहासको निर्माण गर्न सकोस्, रमेर पनि बाँचौँ यसरी कि त्यसलाई दुनियाँले आफ्नो परिकल्पनामा खोजी गर्न सकोस्। यो भनेको चाहिँ कस्तो भन्दाखेरि हामी कसरी रमाइलो गर्ने भन्दाखेरि ठ्याक्क तेमालको जस्तो भनेर मान्छेले इमेजिनेसन गर्न सकोस् क्या। जस्तै उदाहरणको लागि यो पुस 26 र 27 गते टुर जाने भन्ने खालको कुरा छ, अलिअलि पैसा उठाएर, यो चाहिँ फेरि तपाईँहरूकै शाखाबाट आएको, जस्तै आमा याङ्री अनि सैलुङ डाँडा अनि यस्तै यस्तै खालको यो दुई तिनवटा ठाउँहरू साथीले लोकेट गर्नुभएको छ, त्यो ठाउँमा टुर जाने कि। अनि मैले के सोचेँ भने अब स्वास्थ्यको शाखाका साथीहरूसँग चाहिँ म टुर जान्छु, अनि यहाँको तेमालको कर्मचारीहरूलाई चाहिँ अब चैत महिनामा म्याक्सिमम् लिएर जान सकिन्छ, अनि वैशाख महिनामा पिकनिक लाने भनेको ती साथीहरूले के भन्नुहुन्छ भने अब तपाईँ स्वास्थ्यको शाखालाई चाहिँ तपाईँ टुरमा लाने, अनि हामीलाई चाहिँ पिकनिक मात्रै हामी पनि टुर जान्छौँ भनेर भनेको छ। तपाईँहरू जो जो इन्ट्रेस्टेड हुनुहुन्छ तपाईँले पनि आउन सक्नुहुनेछ। त्यो 2 दिनको टुर छ, 2 दिन 1 रात हामी चाहिँ बस्ने गरी रमाइलो गर्ने गरी। त्यही भएर मैले भनेको काम गरौँ यसरी कि हाम्रो कामले इतिहासको रचना गर्न सकोस्, रमेर पनि बाँचौँ यसरी कि दुनियाँले त्यसलाई आफ्नो परिकल्पनामा खोजी गर्न सकोस्, अनि छुट्दा पनि छुट्यौँ यसरी कि यी हामीले बिताएका यी हरेक पलहरू जीवनभरसम्म बिर्सन नसकोस्, र मर्दा पनि मृत्युलाई रोजौँ यसरी कि हाम्रो जिन्दगीको एक एक पाराहरू खेर नगएको होस्। ल, यति भन्दै म मेरो आजको भनाइ टुङ्गो। हस्, धन्यवाद, thank you, Jay Temal.